आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। प्रदेशसभा सदस्यहरूको शपथ ग्रहणसँगै प्रदेश सरकार गठन गर्ने बाटो खुलेको छ। अबको केही साताभित्रै सातवटै प्रदेशले नयाँ सरकार पाउनेछन्। प्रदेश नम्बर 2 बाहेक बाँकी 6वटा प्रदेशमा वाम गठबन्धनलाई सरकार बनाउनका लागि सुविधाजनक बहुमत पुग्छ। तर वाम गठबन्धन बीच नै विवाद हुँदा कसको नेतृत्वमा सरकार गठन हुने अन्यल कायम नै छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पटक पटकका गोप्य बैठकहरूले समेत ठोस निष्कर्ष निकाल्न नसकेका कारण नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण कहिले र कसरी अझै टुङ्गो लागेको छैन। प्रधानमन्त्रीको विषयमा विवाद नभए पनि पार्टी अध्यक्ष को हुने भन्ने विषयमा वाम गठबन्धनभित्र विवाद छ। दोस्रो तहका नेताहरूलाई समायोजन गर्नुपर्ने चुनौती पनि दुई दलबीच उत्तिकै छ। पार्टी एकीकरणका विषयमा अलमल कायम नै हुँदा आज मैले टफ टकमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई स्टुडियोमा निम्त्याएको छु। समयमा असाध्यै सचेत नेता नेपालसँग पार्टी एकीकरण चाहिँ कहिले हुन्छ, पार्टी एकीकरण ढिलाइ हुनुको कारण के हो, केपी शर्मा ओली प्रधानमन्त्री भए एकीकृत पार्टीको अध्यक्ष चाहिँ को हुने, एमाले भित्र नेतृत्व हस्तान्तरणको विषयले कति महत्त्व पाउँदैछ, जनताको बहुदलीय जनवादलाई हेर्ने दृष्टिकोणमा एमाले भित्र विवाद बढेको हो, अस्ति चुनावका बेला आर्थिक समृद्धि र राजनीतिक स्थिरताको चर्को नारा लगाएको वाम गठबन्धन केमा अल्मलिरहेको छ, यसका साथै नेपालमा दलहरूमा राजनीतिक संस्कार कति छ, पार्टीका महत्त्वपूर्ण बैठकहरू किन नेताहरूका निजी निवासमा बढी, पार्टी कार्यालयमा कम बस्छन् लगायतका प्रश्नको जवाब खोज्नेछु। मदन भण्डारीको निधनपछि 15 वर्ष महासचिवको जिम्मेवारी सम्हाल्नुभएका माधव कुमार नेपाल अझै राजनीतिमा सक्रिय हुनुहुन्छ। पूर्व प्रधानमन्त्री नेपालले मनमोहन अधिकारी नेतृत्व सरकारका पालामा परराष्ट्र मन्त्रीको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित नेपालले 2064 सालमा सम्पन्न संविधान सभाको पहिलो निर्वाचनमा पार्टीले पराजय बेहोरेपछि नैतिकताका आधारमा महासचिव पदबाट राजीनामा दिनुभएको थियो। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि नेकपा एमालेका नेता माधव कुमार नेपालज्यूलाई। माधव कुमार नेपालज्यू, टकटकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
तपाईँहरूको पार्टी एकीकरण कहिले हुन्छ?
छिटै।
त्यो भनेको
अब हामी राष्ट्रिय सभाका सदस्यहरूको मनोनयन गर्ने काम गरिसकेपछि अब हामी पार्टी एकताका विषयमा छलफल सुरु गर्नेछौँ।
मलाई नढाँटिकन भनिदिनुहोस्, तपाईँ आफू कति धेरै जानकार हुनुहुन्छ अथवा तपाईँको अध्यक्ष केपी शर्मा ओलीले पटक पटक प्रचण्डज्यूलाई भेट्नुहुन्छ, के के छलफल गर्नुहुन्छ, के सोचिरहनु भएको छ, त्यसबारे तपाईँहरूलाई जानकारी दिनुहुन्छ? कति पारदर्शी छ उहाँको शैली?
होइन, कुराकानीहरू समय समयमा गर्नुभएको छ, जानकारी गराउनु भएको छ र त्यसै गरी प्रचण्डजीले पनि के कुरा गर्नुभएको छ भन्ने कुराको जानकारी आउने गर्दछ र दुइटै पार्टीका नेताहरूको बिचमा के कुराकानी भएको होला भनेर अरू माध्यमबाट पनि जानकारी हुन्छ। फेरि मेरो स्वभाव जानकारी सकेसम्म राख्नेछ, तर पनि अब धेरै खोतलेर पनि म हिँड्दिनँ। आफू चासो राख्ने विषय बढ्ता भयो भने गहिराइमै जान्छु, होइन अब त्यसमा मतलब राख्नु पर्दैन भने वास्तै नगरेर पनि बस्छु। मेरो आफ्नै किसिमको स्वभाव छ।
एउटा खाका चाहिँ उहाँहरूले कोरिसक्नुभयो भन्ने हल्ला छ एकीकरणको लागि।
त्यस्तो खाका कोरिएको थाहा छैन, किनभने हामी बिचमा कस्तो खाका बनाउने भन्ने छलफल भएको छैन। तर मैले के कुरामा जोड दिने गरेको छु भने कार्यकारी समिति सानो हुनुपर्छ।
ओके।
कार्यकारी कमिटी ठुलो र भद्दा बन्नु हुँदैन। यस अर्थमा माओवादी पार्टीका नेताहरूलाई पनि मैले भन्ने गरेको छु, सानो टिम बनाऊ र त्यो सानो टिमले चाहिँ काम गरोस्। तर दुवै पार्टीसँग पर्याप्त कार्यकर्ताहरू छन्, ठुलो पार्टी सदस्यको सङ्ख्या छ, धेरै व्यक्तिहरूलाई समेट्नुपर्ने आवश्यकता छ। त्यसै किसिमका संरचनाहरू पनि निर्माण गरौँ। ठुलो पार्टीले धेरै संरचनाहरू तयार गर्छ, धेरैलाई एकोमोडेट गर्छ, तर कार्यकारी कमिटी जहिले पनि सानो बनाउँछ।
अलमल केमा छ? किन अल्मलिरहनु भएको छ तपाईँहरू?
एन्ड अलमल हाम्रो यी कतिपय जुन निर्वाचनका कामहरूमा हामी बढ्ता व्यस्त हुनु पर्यो। निर्वाचन आइपुग्यो, समानुपातिको निर्वाचनको कुरा थियो, समानुपातिक सक्न पाएको छैन, राष्ट्रिय सभाको कुराहरू आइहाल्यो। त यी सबै चिजले गर्दाखेरि पनि अलमल भयो।
त्यसबाहेक पार्टी नेताहरू पनि विभिन्न काममा व्यस्त। अस्ति मलाई प्रचण्डजीले भन्दै हुनुहुन्थ्यो, होइन तपाईँ बाहिर जानुभयो भन्नुहुन्थ्यो, अनि मैले पनि भने तपाईँ काठमाडौँ छोडेर बाहिर जानुभयो भनेर। उहाँ म त काठमाडौँ छोडेर मात्रै गएँ, तपाईँ त विदेश जानुभयो। मैले भने विदेश जानु र काठमाडौँ छोड्नु उस्तै उस्तै कुरा हो, उही हो। अहिले मेसेन्जरबाट कुरा गर्न सकिन्छ, सिधै तपाईँले चाहिँ अनलाइनबाट कुरा गर्न सक्नुहुन्छ, भनेपछि च्याटिङ गर्न सकिहालिन्छ। अब कुनै गाह्रो त छैन, देशभित्र बस्नुहोस् या देश बाहिर बस्नुहोस्, अझै भनेको यदि चाहिँ वाइफाईहरू छ भने तपाईँले इजिली कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
होइन, तर अलमल त हुन्छ नि, तपाईँले कति प्राथमिकता दिनुभयो भन्ने कुराहरू मलाई अब भनिदिनुहोस्। त्यसो भए अब एकीकृत हुने तपाईँहरूको पार्टीको अध्यक्षको पोइन्टमा आउँ।
होइन, त्यसबारेमा हामीले अझै छलफल गरेर टुङ्गो लगाउन बाँकी छ, बाँकी नै छ।
ए बाँकी नै छ।
तर लगभग लगभग टुङ्गो जस्तै के भएको छ भन्दाखेरि प्रधानमन्त्रीमा हाम्रो कमरेड केपी ओली उहाँलाई नै अगाडि सार्ने कुरा स्वाभाविक पनि हो। किन स्वाभाविक हो भन्दाखेरि हाम्रो पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ नेकपा एमालेको, र एमाले पार्टी लार्जेस्ट पार्टी पनि छ, एमाले पार्टीले सबभन्दा बढी सिट ल्याएको पनि छ। त्यस हुनाले चाहिँ एमाले भित्र त उहाँकै पहिलो दावा जानु रहनु स्वाभाविक पनि हुन्छ भने माओवादी पार्टीले पनि प्रधानमन्त्री पदको निम्ति अहिले दावा गर्नु उपयुक्त देखिँदैन।
के चाहिँ दाबी गर्न मिल्छ माओवादी पार्टीले?
अब अरू पदहरू कसरी एडजस्ट गर्ने, सबैलाई कसरी मिलाउने, विभिन्न नेताको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा त छलफल गर्नै पर्यो नि।
प्रचण्डजीले काहीँ भन्नुभयो कि दुईटा कार्यकारी पद बाँड्नुपर्छ भनेर?
त्यो मसँग भन्नुभएको छैन।
चितवनको कुनै सभामा उहाँले सार्वजनिक गर्नुभयो।
कुन कुन दुईटा कार्यकारी पद
यदि एकजना कोही प्रधानमन्त्री भए अर्को एकजना पार्टीको अध्यक्ष हुनु पर्यो, यदि कोही पार्टीको अध्यक्ष हुने भए अर्को पार्टीको साथी प्रधानमन्त्री हुनु पर्यो।
त्यो मसँग भन्नुभएको छैन र त्यो कुरा हाम्रो बैठकमा आएको छैन।
सहमति भएको छैन, तर बाहिर सार्वजनिक रूपमा उहाँले भाषण गरेर भन्नुभयो
छैन। उहाँको त्यो मनमा रहेको कुरा हो कि
सहमति भएको थियो नि भनेर भन्नुभयो। अथवा मेरो आशय के भने, हुन त सिद्धान्तको कुरा त अब नगरे भयो, नेपालका ठुल्ठुला कम्युनिस्ट पार्टीहरूले पनि सिद्धान्त
उहाँले के भन्नुभएको हुनसक्छ भन्दाखेरि प्रधानमन्त्री पदको निम्ति पालै पालो गर्ने कुराहरू भएका हुन् भन्नुभएको हुनसक्छ, तर प्रधानमन्त्री र पार्टी अध्यक्षको कुरा गर्नुभएको होला जस्तो मलाई लाग्दैन।
अथवा यसलाई अलिकति बुझ्ने गरी भनौँ, प्रचण्डजीसँग तपाईँहरूको सहमति यदि भएकै छ भने पनि प्रधानमन्त्री आलो पालोसम्म भएको छ, अध्यक्ष दिने कुरा चाहिँ भएको छैन भन्न खोज्दै हुनुहुन्छ?
होइन, आलो पालो भएको कुरा पनि अहिले केही भएको छैन। यदि गर्नु परिहाल्यो भने पनि सोचौँ न त हामी, त्यसको निम्ति हतार गर्नुपर्ने के छ? अहिले चाहिँ प्रधानमन्त्री बन्न पाइएको छैन, आलो पालोको कुरामा चाहिँ अहिले बहस गर्ने कुरा के उपयुक्त हुन्छ? सुरुदेखि नै एउटा सन्देश, अस्थिरताको सन्देश दिनु के राम्रो हुन्छ? मुलुकलाई स्थिरताको सन्देश दिनुपर्छ, स्थायित्वको सन्देश दिनुपर्छ, सरकारको निरन्तरताको सन्देश दिनुपर्छ, नीति र कार्यक्रमको निरन्तरताको सन्देश दिनुपर्छ र काममा गति प्राप्त गर्ने कुराको सुनिश्चितताको सन्देश दिनुपर्छ।
त्यसो भए मलाई भनिदिनुहोस्, यही विषयमा नभएर अलमल केमा भएको छ अथवा हलो कहाँनिर अड्केको छ?
होइन
किन घन्टौँ घन्टा तपाईँका अध्यक्ष र प्रचण्डज्यू निजी बैठक, गोप्य बैठकहरू बस्नुहुन्छ निजी निवासमा र कुनै निष्कर्ष निकाल्न सक्नुहुन्न? कहाँनिर केमा तपाईँहरूको बार्गेनिङ भइरहेको छ? मलाई कुनै एकजना कसैले भन्नुभएको थियो यही कुर्सीमा बसेर कि उहाँहरू बार्गेन गर्दै हुनुहुन्छ एकअर्कालाई।
होइन, त्यो त अब भन्नेले जे पनि भन्न सक्छन्। अहिलेसम्म के थियो भन्दाखेरि राष्ट्रिय सभामा प्रत्येक प्रदेशमा कसरी दुईटैको पार्टीको बिचमा सिटको बाँडफाँड गर्ने, अहिले हामीले बनाएको कार्यदल पनि त्यही उद्देश्यका लागि थिए, त्यही उद्देश्यको लागि भएको हुनाले त्यो हामीले गऱ्यौँ। अझै धेरै कुरामा छलफल गर्न बाँकी छ, मुख्यमन्त्रीको बारेमा छलफल गर्न बाँकी छ, त्यसै गरी प्रदेशहरूमा अरू पदहरूको बाँडफाँड गर्ने कुरा पनि बाँकी छ। त्यही सबै कुराहरू त गर्नुपर्ने छँदैछ। त्यसबाहेक अब केन्द्रीय सरकारका कुराहरू आउनेछन्, पार्टीभित्रको कुराहरू आउनेछन्, पार्टीको पक्षभित्र पनि एउटा सिद्धान्तको कुराहरू आउनेछ, पार्टीको विचारको पक्षको लागि कसरी टुङ्गो लगाउने भन्ने कुरा आउँछ, अर्को सङ्गठनात्मक कुराहरू आउनेछ।
ती त डिटेल्समा भए, तर मलाई लाग्छ जब तपाईँका अध्यक्षहरू पटक पटक बस्नुहुन्छ यहाँनिर अलमल यहाँनिर हो कि एकजनाले सरकार सम्हालौँ एकजनाले पार्टी सम्हालौँ भन्ने कुरामा तपाईँहरू के अलिकति विवादमा हुनुहुन्छ अथवा त्यसमा सहमतिमा पुग्न सकिरहनु भएको छैन
त्यो छलफलै, त्यो विषय नै एजेन्डा आएको छैन अहिलेसम्म।
हो र?
मनमनमा होला, कसैको मनमा चाहिँ
होइन, मनमा मात्रै होइन, ल बाहिर आएको कुरा तिनवटा विकल्पहरू। पहिलो विकल्प केपी शर्मा ओलीजी प्रधानमन्त्री या सर्वोच्च नेता अनि प्रचण्डज्यूलाई पार्टीको अध्यक्ष। विकल्प दुई केपी ओलीज्यू प्रधानमन्त्री, प्रचण्डजी कार्यवाहक अध्यक्ष, केपी ओली अध्यक्ष। अथवा विकल्प तिन केपी ओली प्रधानमन्त्री, केपी ओली सहअध्यक्ष, प्रचण्डजी सहअध्यक्ष, यी तीनवटा विकल्पमध्ये अब भनिदिनुहोस् कुन चाहिँ विकल्पको बढी सम्भावना छ?
होइन, तपाईँले दुईटाको मात्रै कुरा गर्नुभयो, अरू पनि नेता होला नि, अरू नेताका पनि कुराहरू होलान्।
म आउँछु, म आउँदैछु, तपाईँलाई बोलाएको कारण म तपाईँकै पनि भूमिका कहाँ हुन्छ म सोध्छु। ए ओके, त्यसो भए चौथो विकल्प पनि इङ्गित गर्दै हुनुहुन्छ तपाईँ।
त्यसो होइन, हामी अनेक नेताहरू छौँ नि त, विभिन्न पदमा बसेर कार्यकारी ठाउँमा बसेर पार्टी चलाएको, सरकार चलाएका व्यक्तिहरू त छन् यहाँ। एकजना मात्रै भएको, दुईजना मात्रै भएको त पार्टी त होइन। त्यसो
राजपाको जस्तो अध्यक्ष मण्डलको कुरा गर्नुभयो तपाईँले,
होइन, कसरी गर्ने भन्ने बारेमा छलफल गर्नै बाँकी छ।
कहिले गर्नुहुन्छ त्यसो भए?
जस्तो मान्यो होइन, तपाईँले विकल्प भन्नुभयो जस्तै विकल्पहरू अनेक आउन सक्दछन्। त्यो विकल्पलाई अगाडि सारेर छलफल गर्नुपर्ने आवश्यकता पर्छ। अब हामी छलफलमा प्रवेश गर्छौँ। हामी दुईटा कमिटी बनाउने कुरा सोचिरहेका छौँ। एउटा कमिटीले विचार सिद्धान्त सम्बन्धी विषयको निरूपण गर्नेछ, अर्कोले सङ्गठनात्मक व्यवस्थापन गर्ने कुरालाई, सङ्गठनात्मक संरचनाको कुटो टुङ्गो लगाउने कुरालाई, व्यक्तिको त्यो ढङ्गले चाहिँ व्यवस्थापन गर्ने कुरालाई अगाडि सार्नेछ। त्यो हिसाबले गर्नु पर्यो भने माथिको हकमा माथि निर्णय गरिनेछ, तलको हकमा त्यही अनुसार नै व्यवस्था गर्न सजिलो हुन्छ।
ओके, त्यसो भए अहिले अलिकति चर्चामा आए जस्तै अथवा अघि मैले भनेको विकल्पहरूमध्ये पहिलो विकल्प जहाँ केपी ओलीज्यूलाई प्रधानमन्त्री र सर्वोच्च नेता र प्रचण्डजीलाई कार्यवाहक अध्यक्ष बनाउँदा तपाईँहरूको चाहिँ आपत्ति छ।
होइन, यो आपत्ति छ छैन भनेर मेरो मुखबाट निस्किँदैन। यहीँबाट मैले आपत्ति गर्न थालिसकेपछि त गाह्रो हुन्छ, होइन? त्यस हुनाले यो सबै कुरालाई व्यवस्थित रूपमा टुङ्गो लगाउनुपर्छ। टुङ्गो लगाउँदाखेरि दुइटैलाई पनि सबैलाई पनि मान्य हुने उपायको खोजी गर्नुपर्छ। यो दुईटा पार्टीका दुईटा नेताले मात्रै तय गर्ने कुरा मात्रै हुँदैन यो।
त्यही पार्टीभित्रकै तपाईँहरू केही नेताहरूलाई केही कुराहरू मान्य नहुने देखिन्छ होइन, झल्को पाइन्छ नि। जस्तो मानौँ कि माधव कुमार नेपालको समूह अथवा केपी ओलीको समूह देखियो होइन, स्थानीय तहको निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा अथवा प्रदेश सभाको निर्वाचनमा उम्मेदवारहरू चयन गर्ने कुरामा त्यो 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 अन्डरस्ट्यान्डिङ छ तपाईँको पार्टीमा? त्यो त्यति लिबरल छ?
होइन, पार्टी त पार्टी हो, एकीकृत पार्टीको रूपमा हामी अघि बढिरहेका छौँ। यो अलग अलग समूहको रूपमा चलाउने काम गर्न पनि हुँदैन। बरु सबैलाई कसरी समेट्ने त्यसमा एउटा निश्चित आधारमा चल्नुपर्छ। मैले के कुरामा जोड दिने गरेको छु भने कि पार्टीलाई जहिले पनि एउटा संस्थागत परिपाटीको आधारमा चलाउने हामीले काम गर्नुपर्छ। संस्थागत रूपमा चलाउने बित्तिकै पहिलो कुरो कमिटीको नियमित बैठक बस्न थाल्छ। दोस्रो कुरो कमिटीभित्र जम्मै कुराहरू त्यहाँ आउन र भेन्टिलेट हुने ठाउँ पाउँछ। दोस्रो, तेस्रो, त्यो निर्णय त्यो ठाउँमा गरिसकेपछि निर्णयमा सबै प्रतिबद्ध हुने बाध्यता हुन्छ कमिटी प्रणाली। दोस्रो, एउटा वैज्ञानिक मापदण्ड तय गरिदिनुपर्छ, योग्यता क्षमताको मूल्याङ्कन गर्ने एउटा कार्यविधि तय गरिदिनुपर्छ। त्यो दोस्रो गरियो भने मान्छेलाई चित्त बुझ्छ। दोस्रो, समग्रतामा पार्टी पारदर्शी ढङ्गले चल्नुपर्छ। त्यसपछिको चौथो कुरो के हो भने लिडरसिप, जुन एउटा नेतृत्व गरेर आएका व्यक्तिहरूको बिचमा विश्वास र समझदारी हुनुपर्छ। पारस्परिक विश्वास र समझदारी भयो भने अनि धेरै कुराहरूलाई म्यानेज गर्न सजिलो हुन्छ।
ओके, त्यसो भए मैले अगाडि तपाईँलाई केही प्रश्नहरू सही सोधेको रहेछु होइन, तपाईँको पार्टीभित्र त्यो संस्थागत परिपाटी छैन, पारदर्शी छैन भन्ने कुरा ठिकै भनेको छु। अहिले तपाईँले लिस्टमा भन्दाखेरि पार्टी परिपाटी त्यो संस्थागत परिपाटीमा चल्नुपर्छ, पारदर्शीमा हुनुपर्छ भनेर लिस्ट गर्नुभयो नि, अहिलेसम्म एमालेमा त्यो समस्या थियो
होइन, मान्छे राम्रो हुनुपर्छ भन्नुको मतलब मान्छे नराम्रो छन् भनिदिने र मान्छेमा राम्रा गुण हुनुपर्छ, नराम्रा नराम्रा गुणहरू छन् भनेर अर्थ लाग्छ र?
अथवा के यस्तो हो, कि यस्तो हुनसक्छ कि केपी शर्मा ओली र प्रचण्ड मिल्ने बित्तिकै पार्टी मिल्छ, सबै कुरा समाधान हुन्छ भन्ने खालका केही कुराहरू आए, त्यो दुईजना मिल्ने बित्तिकै पार्टी मिल्छ?
त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। मैले भनिसकेँ नि त, अरू सबै हामी रबर स्टाम्प त होइनौँ नि, गएर ठ्याक्क छाप लगाउने, लेप्चा छाप लगाउने मान्छे त होइनौँ। हामी बुद्धि भएका, दिमाग भएका, लामो अनुभव भएका, लामो त्याग गरेका, इतिहास बोकेर आएका, निर्माण गरेर आएका, पार्टीलाई यो बिन्दुमा उभ्याएर चाहिँ समर्थ भएर आएका।
अनि खोइ कहाँ हुनुहुन्छ तपाईँहरू? पटक पटक प्रचण्डजी र केपी ओलीजी निजी निवासमा मात्रै बैठक बसिरहनु भएको छ, तपाईँहरू कहाँ आन्तरिक छलफलमा हुनुहुन्छ?
त्यो त ठिक छ नि, होइन, ठिक छ, होइन होइन होइन, बस्ने कुरा त निजी निवासमा होटलमा गएर बस्दाखेरि अर्को टिप्पणी सुरु, निजी निवासमा बस्नु पनि नहुने, अब त्यो व्यक्तिगत भेटघाटहरू त घरमा हुनसक्छ।
होइन, मेरो प्रश्न के भने दुईजना मात्र बसेको धेरै भयो कि पार्टीमा तपाईँहरू उहाँहरू दुईजना मात्रै?
होइन, दुईटा नेता होइन, दुईटा नेता पनि बस्नु पर्यो नि, किन दुईटा पार्टीका प्रमुखहरूलाई हामीले बस्ने गरी पनि भनेका छौँ।
आज तपाईँ अलिक कुरा घुमाउँदै हुनुहुन्छ, तपाईँहरू आफू कति धेरै बस्नु भएको छ?
होइन, हामीले भनेका छौँ कि दुई पार्टीका नेताहरू यो हाम्रो पार्टी एकता संयोजन समितिका प्रमुख नेता हुनेछन्, हामीले भनेकै छौँ। तर यो सबै काम गर्ने निर्णय पार्टी एकता संयोजन समितिले गर्नेछ र पार्टी एकता संयोजन समितिमा 8 जना हुनेछन्।
मलाई तपाईँ ठिक छ, म तपाईँको निजी विचार बुझ्न खोज्दैछु। यदि सबैले भने जस्तै केपी शर्मा ओलीज्यू अब बन्ने सरकारको नयाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि अध्यक्ष चाहिँ को हुँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ यहाँलाई निजी विचार?
होइन, सुरु कुरा के छ भने नेकपा एमालेको पार्टी पङ्क्तिलाई पनि म्यानेज गर्नु पर्यो, माओवादी पार्टीका साथीहरूलाई पनि चित्त बुझाउनु पर्यो, यही व्यवस्थापन गर्ने खुबी त देखाउन सक्नु पर्यो नि। एउटा कुरा म तपाईँलाई सम्झाउँ, हामीले हिजो सिटको तालमेल गर्दाखेरि चाहे प्रदेश सभामा होस् या प्रदेश सभामा होस्, दुईटै पार्टीका हामी नेताहरू बसेर बडो माने एक ढङ्गले काम सम्पन्न गऱ्यौँ। ग्रिभान्सेसहरू रहनु आफ्नो ठाउँमा छ, तर आम रूपमा त्यो काम सफलताका साथ सम्पन्न गऱ्यौँ। त्यही काम लोकतान्त्रिक गठबन्धनले गर्न सकेन, वाम गठबन्धनले गरेर देखायो र परिणाम पनि प्राप्त भयो, सफलता पनि हामीले हासिल गऱ्यौँ। त्यसैले मूलतः त्यो काम पोजिटिभली सम्पन्न भएको छ। भनेपछि हिजो जटिल ठानिएको, अप्ठ्यारो ठानिएको कामलाई हामीले सफल पार्न सक्यौँ भने अब पनि अप्ठ्यारो ठानिएका कामलाई त झन् सफल बनाउन सक्छौँ। फेरि विगतको अनुभव के छ भने हामीले यस्ता एकता प्रक्रियाका धेरै अनुभवहरू झन्डै झन्डै मलाई लाग्छ 40वटा या मैले सङ्ख्या बढे पनि बढाएको पनि सक्छु, म धेरै दर्जनौँ पार्टीहरूलाई यो पार्टीमा मिलाएका छौँ। साना साना खोला खोल्सीहरूदेखि लिएर ठुल्ठुला नदी नालाहरू मिलाएर नेकपा एमालेलाई एउटा समुद्रको रूपमा लिएर जाने काममा हामी आफै म आफै संलग्न भएर महत्त्वपूर्ण त्यस्ता जङ्क्सनहरूमा भूमिका खेलेको छु।
ठिक छ।
त्यसो अर्थमा चाहिँ हामीसँग अनुभवको कमी छैन। कसरी गर्नुपर्छ, कसरी मिलाउनुपर्छ, कसरी एडजस्ट गर्नुपर्छ, कसरी लचिलो हुनुपर्छ, कसरी टफ हुनुपर्छ, कहाँ टफ हुनुपर्छ, कहाँ लचिलो, कहाँ बोल्नुपर्छ, कहाँ बोल्नु हुँदैन।
अच्छा, मलाई एउटा कुरा भन्नु, एउटा कुरा भन्नुहोस् त।
यो बोल्ने कुराले पनि बिगार्छ।
हो,
आएर म टफ सोमा आएर सबै कुरा ब्याङ ब्याङ मैले बोल्न थालेँ भने त बिग्रिँदैन।
होइन, हामीले बोलाउने फेरि बिगार्नका लागि होइन कि त्यो बनाउनका लागि अथवा कति विचारहरूलाई हामी मेन स्ट्रिममा ल्याउनका लागि, सत्य तथ्य बुझ्नका लागि बोल्न लगाउने हो, त्योभन्दा बढी केही पनि होइन।
त्यही त्यो पनि अर्को कुरा पनि हुन्छ, कहिलेकाहीँ त्यो जाँदाखेरि हटकेक हुन्छ, हटकेक।
हाम्रो हुनसक्छ, तर अल्टिमेट कहिले पनि नबिर्सिनु पर्ने कुरा के भने हाम्रो अल्टिमेट एउटा चाहना के हो भने तपाईँहरू लोकतान्त्रिक रूपमा चल्न सक्नुहोस्, तपाईँहरूका पार्टीहरू लोकतान्त्रिक हुन्, राज्य अथवा स्टेट फङ्सनेबल होस्, त्यहाँका मान्छेहरू उत्तरदायी हुन्, अकाउन्टेबिलिटी मात्रै हाम्रो एउटा मात्रै चाहना हो। मैले यहाँलाई स्पष्ट पारेँ। म अब तपाईँलाई यहाँ सोध्न खोजिरहेको प्रश्न के हो भने त्यसो भए पार्टी पङ्क्तिमा कोही छैन जसले तपाईँ अध्यक्ष हुनुहोस् भन्दैन, अथवा केपीजीले भन्नुहुन्न कि म पार्टीको तर्फबाट अथवा मुलुकको प्रधानमन्त्री हुन्छु, तपाईँ अध्यक्ष हुनुहोस् भनेर भन्न किन साहस गर्नुहुन्न?
अनि केपीजीको कुरा मैले भन्ने कि उहाँलाई सोध्ने, तपाईँले सोध्ने? त्यसो हुनाले यस्ता कुरामा चाहिँ मैले भन्ने कुरो पनि आउँदैन। र मैले के हेर्ने हो भन्दाखेरि मेरो फोकस के छ भने कि जनताले ठुलो आशा गरेका छन् नेकपा एमाले माओवादीको यो गठबन्धनमाथि, यो नयाँ अब एकीकृत रूपमा अगाडि बढ्ने जुन हाम्रो अभियानमाथि। अब हामीले जिम्मेवार भएर यो सबै कुरालाई टुङ्गो लगाउँदै अघि बढ्नुपर्छ। म कहाँ हुन्छु भन्ने चिन्ताले ग्रस्त हुने होइन, त्यसैको गीत गाएर हिँड्ने पनि होइन।
होइन, मेरो प्रश्न के हो भने धेरै तपाईँहरूको त योपालि भोट देखियो नि त, यत्रा धेरै मतदाताहरू छन् नि देशमा, होइन, ठुलो ठुलो सङ्ख्या छ नि। तपाईँका आफ्ना कार्यकर्ताहरू अथवा त्यहाँभित्रका मतदाताहरूले सोचिरहेको अथवा सोधिरहेको अथवा बुझ्न चाहिरहेको विषय के हो कि यदि केपी ओलीज्यू प्रधानमन्त्री हुँदै हुनुहुन्छ भने अब यो एकीकृत हुने पार्टीको अध्यक्ष को हो भनेर तपाईँहरू छनकै दिनुहुन्न, सङ्केतै गर्नुहुन्न। अनि यो गोप्य राखिरहँदाखेरि उही बिरालाले लुकाए जस्तो गरेर किन लुकाउनुपर्छ र कति सत्य कुराहरू त कुन दिशामा जाँदै हुनुहुन्छ, के छलफल भइरहेछ भनेर भन्दा त हुन्छ नि। मैले तपाईँलाई अघि भने कि केपी ओलीजी प्रधानमन्त्री हुनुभयो भने प्रचण्डज्यू कार्यवाहक अध्यक्ष हुँदाखेरि अथवा अध्यक्ष हुँदा तपाईँलाई के आपत्ति छ, अथवा तपाईँ आफू बन्ने सम्भावना के छ, कतातिर गइरहेछ, उहाँको चाहिँ टुङ्गो लाग्यो, अध्यक्षको टुङ्गो लाग्दै लाग्दैन, अथवा तपाईँहरूको कुनै एउटा स्पष्ट धारणा छ भने आम मान्छेले बुझुन् न।
हामी बसेर यसबारेमा छलफल गरिसकेका छैनौँ। अब बाहिर चाहिँ किन भन्नुहुन्न भन्ने कुरा कब आउँछ भने निर्णय गरिसकेको छ भने र त्यो बाकसभित्र बन्द गरिएको छ भने अनि पो त बाकस खोलेर बाहिर ल्याउनु पर्ने कुरा हुन्थ्यो।
ओके, त्यसो भए तपाईँले एउटा पोइन्ट कन्सिडर गर्नुभएको छ कि पार्टी एकीकरण हुँदै गर्दाखेरि कमरेड प्रचण्डलाई हामीले कुनै एक महत्त्वपूर्ण कार्यकारी पद दिएनौँ भने यो एकीकरणको सम्भावना पनि त्यति नै कम छ भन्ने कुराहरू कतिको एनालाइज गर्नुभएको छ?
सबैको व्यवस्थापन गर्नुपर्छ, प्रचण्डजीको पनि व्यवस्थापन गर्ने हो र प्रचण्डजीले पनि आफू भनेर सोचेर होइन, केपी ओलीजीले पनि आफू भनेर सोच्ने होइन, यो सिङ्गो आन्दोलन र सिङ्गो पार्टीलाई कसरी लिएर जाने, यसको भविष्य सुनिश्चित कसरी बनाउने भनेर सोच्नु पर्यो।
होइन, त्यसमा त डाउट भएन, त्यसमा डाउट भएन। ओके,
जब प्रत्येकले आफ्नो आफ्नो मात्रै चिन्ता गर्यो भने पार्टीमा व्यक्तिवाद हाबी भएर जान्छ, व्यक्तिवादी प्रवृत्ति हुर्केर जान्छ।
तर
एउटाले सोच्न थाल्छ भने अर्कोले किन नसोच्ने भन्ने कुराले प्रश्रय पाउँछ।
यी दुईजना नेताले आफ्नो बारेमा मात्रै चिन्ता गरेको जस्तो आभास हुन्छ, दुईजनाले आफ्नो बारेमा मात्रै चिन्ता गरेको आभास हुन्छ।
त्यो यो आभास त्यस्तो भइरहेछ भने यो आभास जनतामा जान्छ, उहाँहरूको कानमा पर्ला र त्यो उहाँहरूले चाहिँ त्यसमा ध्यान दिनु पर्यो।
अथवा मेरो प्रश्न के भने त्यसलाई सन्तुलन कायम गर्नलाई तपाईँहरू कसरी सोच्दै हुनुहुन्छ? मानौँ कि ओलीजी र दाहालजीले यदि पालैपालो सरकार चलाउने भनेर भनिसकेपछि तपाईँ आफूले पनि आफ्नो भूमिका कहाँनिर छ भनेर कुनै खोजी गर्नुभएको छ पार्टीभित्र?
मैले त्यो भूमिकाको खोजी गरेर हिँडेका छैन, तर नेताहरूको आफ्नो स्थान हुन्छ नै। त्यो स्थान र त्यो भूमिकालाई कसैले अन्डरमाइन गर्नु पनि हुँदैन। त्यसलाई जति उपयोग गर्न सक्यो त्यसले पार्टीलाई र आन्दोलनलाई फाइदा नै पुग्छ, देशलाई फाइदा पुग्छ, पार्टीलाई फाइदा पुग्छ, समाजलाई फाइदा पुग्छ र आन्दोलनलाई फाइदा पुग्छ। त्यो जोसुकै किन नहोस्, त्यो चाहिँ माधव नेपाल होस्, चाहे त्यो वामदेव गौतम होस्, झलनाथ खनाल होस्, चाहे नारायण काजी श्रेष्ठ किन नहोस्,
तर तपाईँलाई पछिल्लो पटक चाहिँ डबल स्ट्यान्डर्ड रोल खेलेको भनेर कसैले आरोप लगाए कि केपी ओलीज्यू अध्यक्षज्यूकोमा जाँदाखेरि तपाईँ यो दुवै कार्यकारी पद छोड्नै हुन्न भनेर भन्ने, अनि प्रचण्डलाई भेट्दाखेरि एउटा प्रमुख कार्यकारी चाहिँ नलिकन नछोड्नुहोस् है तपाईँ भनेर भनिरहेको हुनुहुन्छ माधव कुमार नेपालजीले भनेर टिप्पणी भयो?
छैन, कसैले भन्न सक्दैन।
तपाईँले त्यसो गर्नुभयो?
किन माधव नेपाल त्यस्तो प्रकृतिको मान्छे नै होइन। माधव नेपाल फाउल गेम खेल्दै खेल्दैन। माधव नेपाल किन डराउँदैन भने ऊ बिराउने काम गर्दैन, नबिराइसकेपछि कसैसँग डराउँदैन। माधव नेपाल कसैका सामु पनि शिर निहुराउने कामै गर्दैन, किनभने एउटा मान्यतामा विश्वास गर्छ, नबिराउनु नडराउनु। मैले यदि झुठा कुराहरू गर्न थालेँ भने प्रचण्डजीले मलाई हेप्न थाल्नुहुन्छ, मैले झुठा कुरा गरेँ भने केपी ओलीले मलाई हेप्न थाल्नुहुन्छ, मैले दोहोरो कुरा गर्न थाल्ने भने मेरो इज्जत प्रतिष्ठा रहँदैन। मलाई किन मान्छन् कसैले पनि भन्दाखेरि माधव नेपाल फोहोरी खेल खेल्दैन, स्ट्रेट कुरा गर्छ। म यो यताउता जान्दै जान्दिनँ, म गर्दा पनि गर्दिनँ र म त्यो मान्यता विश्वास गर्छु, देशभित्र होस् या देश बाहिर। देशको हितलाई केन्द्रबिन्दुमा राख्छु म जहिले पनि, पार्टी र आन्दोलनको हितलाई म केन्द्रबिन्दुमा राख्छु म जहिले पनि, जनताको हितलाई केन्द्रबिन्दुमा राख्छु म जहिले पनि। मेरो केही मान्यताहरू छन्, ती मान्यतामा दह्रो गरी उभिन्छु, जुनसुकै ठाउँ किन नहोस्, र कुनै चिजबाट पनि डराउँदिनँ। हेर्नुहोस्,
माधव कुमार नेपालज्यूलाई राष्ट्रपतिको कुनै अफर आएको हो अथवा पार्टीले भोलि त्यो निर्णय गर्यो भने तपाईँ तयार हुनुहुन्छ
होइन, राष्ट्रपतिको पटक पटक मलाई अफर आएको हो।
पार्टीबाट?
2065 सालमा नै, 64 सालपछि मलाई पहिलो पटक राष्ट्रपतिको अफर आयो,
कसले कसरी गरे,
माओवादीको तर्फबाट त्यो अफर आयो।
कसले गर्नुभयो? प्रचण्डजीले।
प्रचण्डजीले गर्नुभयो, पार्टीले भन्यो तपाईँ जानुपर्छ, मैले मानेन।
पार्टीले के भन्यो?
पार्टीले धेरै दबाब दियो, दबाब दिइसकेपछि मैले बल्ल बल्ल मान्न मात्रै के थालेको थिएँ, प्रचण्डजीले फेरि ब्याक हुनुभयो। त्यो ब्याक उहाँले पनि ब्याक फायर गर्यो, उहाँ ब्याक हुनुभयो, उहाँले आफ्नो उठाउनुभयो, उहाँलाई हराएर छोड्छु भनेर मैले सङ्कल्प लिएँ र हराएर रामवरण यादवजीलाई जिताउने काममा मैले नै महत्त्वपूर्ण भूमिका खेलेको, मैले नै महत्त्वपूर्ण भूमिका खेलेको। मेरो शब्दमा ख्याल गर्नुहोस्, मैले नै महत्त्वपूर्ण भूमिका खेलेको हुँ। हाम्रो पार्टीभित्र सकिँदैन भन्दै हुनुहुन्थ्यो, मैले म सकेर देखाउँछु।
त्यो रिस साध्नुहुन्छ प्रचण्डजीले भोलि पार्टी एकीकरणको सिलसिलामा त्यसले काम गर्छ तपाईँहरूलाई?
तर दोस्रो पटक उहाँले फेरि राम्रो पनि गर्नुभएको छ। उहाँले मलाई चाहिँ राष्ट्रिय सभामा सदस्य बनाउनका लागि, ए होइन राष्ट्रिय सभा होइन, संविधान सभामा सदस्य बनाउनको लागि उहाँले मलाई अफर गर्नुभयो।
संविधान सभामा 64 सालमा
आउनुभयो, मेरो घरमा आउनुभयो, 3 घन्टा बस्नुभयो, आग्रह गर्नुभयो, मैले मान्दिनँ भने, म जान्न भने। त्योभन्दा पहिले गिरिजाबाबुले मलाई भन्नुभयो तपाईँलाई मनोनयन गरेर त्यो 24-26 जनामा मैले गिरिजाबाबु हुन्न भने मैले। त्यसपछि हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक बस्यो, त्यहाँ पनि पार्टीमा कुरा उठ्यो, मैले जानुपर्छ, मैले हुन्न भने। फेरि प्रचण्डजीले चिठी लेखेर पठाउनु भयो। त्यसपछि पार्टीको केन्द्रीय कमिटीको बहुमतले सबै साथीहरूले चाहिँ मलाई जानैपर्छ भनिसकेपछि मैले पछि गएर त्यसलाई स्वीकार गरेँ। र त्यतिखेर चाहिँ त्यो पठाउने कुरामा प्रचण्डजीले राम्रो भूमिका खेल्नुभएको, मलाई सदस्य बनाउनु भूमिका खेल्नुभयो सबैले, उहाँलाई मात्रै भन्दिनँ म, उहाँले, नेपाली कङ्ग्रेसले र अरू पार्टीहरूले पनि।
पहिले गरेको पाप काट्नु भएको छ, पछाडि
यो त हुन्छ नै।
हिसाब मिलेछ।
मैले 63 सालमा गिरिजाबाबुलाई प्रधानमन्त्री बनाउने अफर गर्ने व्यक्ति मै हुँ। त्योभन्दा पहिले गिरिजाबाबुले मलाई प्रधानमन्त्रीको निम्ति अफर गर्नुभएको थियो, पारित भइसकेको थियो हाम्रो गाउँमा त्यो मोर्चाहरूको तर्फबाट। तर मैले आन्दोलन सफल भइसकेपछि केही कुराहरू नसोचिकन गरी पछि भरे गिरिजाबाबुले पनि मलाई प्रधानमन्त्रीको अफर गर्नुभयो।
ओके, ठीक छ, ठीक छ,
अफर गरिसकेपछि हुन्छ पोलिटिक्समा,
ठीक छ। तपाईँलाई एक्ज्याक्टली अघिल्लो पटक असहयोग गर्ने र पछिल्लो पटक सहयोग गर्ने प्रचण्डज्यूको क्यारेक्टर उहाँलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ पछि सोध्छु। त्योभन्दा पहिले तपाईँलाई सोधिहालौँ कि आजको दिनमा तपाईँलाई राष्ट्रपतिको अफर आयो भने तपाईँ त्यो मान्ने अवस्थामा हुनुहुन्छ?
म मान्दिनँ। म अहिले राष्ट्रपति हुने पक्षमा छैन। दोस्रोपट्टि 2071 सालमा, 71 सालमा होला, राष्ट्रपतिको निम्ति मलाई अफर आयो पार्टीबाट, दबाब पनि आयो, मैले मानेन।
ओके।
म जान्न भने, म जान्न भनिसकेपछि
त्यो चाहिँ पार्टीभित्रबाट तपाईँलाई साइजमा ल्याउनलाई राष्ट्रपति पद दिएर थन्काउन खोजेको, अलिकति आफूलाई ग्राउन्ड सजिलो बनाउन खोजेको,
होइन होइन होइन, त्यस्तो नभनौँ, होइन साथीहरूको सद्भावलाई पनि शङ्का गर्न थाल्यो भने त हुँदैन नि।
सद्भावले एउटा सर्वोच्च संस्था राम्रो पद भनेर,
म जानुहोस् भनेर अब पुरानो नेता, पहिलेदेखिको नेता सम्मान गर्नुपर्छ भनेर मलाई प्रस्तावित गर्नुभयो। प्रस्तावित गर्ने साथीलाई पनि मैले यदि दोष दिन थालेँ भने त फेरि चित्त दुख्दैन, उहाँलाई धन्यवाद छ। तर मैले त्यसपछि नाम झलनाथजीको नाम राखेँ, उहाँले मान्नु भएन। त्यसपछि विद्या भण्डारीजीको नाम आयो, आएपछि सबैले सहमति जनायौँ, उहाँ राष्ट्रपतिमा जानुभएको। दोस्रो पटक मलाई पनि आएको फेरि। अहिले पनि बजारमा हल्ला आयो, मैले भन्ने गरेको छु, हजुर मेरो उमेर अझै 70 वर्ष भइसकेको छैन, म अहिले 70 वर्षभन्दा पहिले राष्ट्रपति पदमा जाने पक्षमा छैन।
अथवा त्यो भनेको म योभन्दा अगाडि नै राजनीतिबाट रिटायर्ड हुन चाहन्न, मेरो अरू समय छ भनिदिनुहोस्।
होइन, सक्रिय
ओके, ठिक छ।
किन म आफूलाई एनर्जेटिक नेता ठान्दछु।
अब मलाई भनिदिनुहोस्। बिल्कुल बिल्कुल।
यस अर्थमा म एनर्जीमा विश्वास गर्छु, गतिशीलतामा विश्वास गर्छु, क्रियाशीलतामा विश्वास गर्छु। अझै मेरो जिउले, अझै पनि मेरो उमेरले सक्रियताको माग गरिरहेको छ र समयले पनि माग गरेको छ भन्ने लाग्दछ। यस अर्थमा चाहिँ म अझै पनि के यो चाहिँ यो मुलुकमा गतिशील भएर राजनीतिमा रहन चाहन्छु।
तर नेपालजी, तपाईँलाई जानकारी गराउँ कि तपाईँको पार्टीभित्र अथवा अरू ठुला पार्टीहरूभित्र नेतृत्व हस्तान्तरणको बहसहरू सुरु भएको छ। युवाहरूले हामीले मौका पाउनुपर्छ पनि भनिरहेका छन्।
आइहाल्छ नि अब त्यो
त्यो चाहिँ फेरि प्रश्न के छ भने उमेरले भन्दा पनि एजेन्डाले मौका पाउनुपर्छ पनि भनिरहनु भएको छ तपाईँहरू।
कसैले टिका लगाएर दिने होइन क्यार,
म आउँछु, म त्यसमा आउँछु। मलाई अब भनिदिनुहोस्, अघि तपाईँलाई कुनै बेला राष्ट्रपति बन्न असहयोग गर्ने, खुलेर लाग्ने र पछि संविधान सभाको सदस्यताका लागि फेरि पहल गरेर त्यो गुण तिर्ने नेता प्रचण्ड जसको नाम लिइरहनु भएको थियो, कस्तो स्वभावको नेता हुनुहुन्छ उहाँ?
होइन। उहाँले असहयोग गर्ने म भन्दिनँ। त्यो एउटा गृह मन्त्रालय कसले लिने भन्ने कुरामा विवाद भएछ। गृह मन्त्रालय माओवादी पार्टीले नपाउने भएपछि कसरी हुन्छ राष्ट्रपति भनेर कुरा नमिलेको भन्ने कुरा हो। अब त्यसबारेमा म धेरै व्याख्या गर्दिनँ, प्रचण्डजीले नै व्याख्या गर्नुहुन्छ। तर सन्दर्भमा मैले त्यो कुरा कोट्याएको हो, किन मलाई त्यो गडिरहेको छ, गढेको छ। किनभने हुन्छ भनेर राति 11 बजे मलाई हुन्छ भनेर अनि मैले नागरिकता बोकेर नोमिनेसन फाइल गर्न जाँदाखेरि हुन्न भनिसकेपछि कसलाई चोट पर्दैन। त्यो चोट परेको हुनाले पनि मैले अब
होइन, मैले उहाँको पोलिटिकल क्यारेक्टर कस्तो छ, उहाँको स्वभाव कस्तो छ भनेर एउटा नेता, एउटा समकक्षीलाई सोध्न खोजेँ।
उहाँको स्वभाव इजी हुनुहुन्छ,
इजी हुनुहुन्छ,
इजी गोइङ हुनुहुन्छ, राम्रो छ, मिक्सअप हुनुहुन्छ। अब उहाँको कमजोरी कुरा चाहिँ मा अडिरहनुहुन्न, सोचेर चल्नुपर्छ।
अस्थिर हुनुहुन्छ? ए, नसोची चल्नुहुन्छ, अस्थिर हुनुहुन्छ।
उहाँलाई मैले सोचेर राम्रो विचार गरेर अनि जुन एउटा निर्णय गरिन्छ त्यसमा दह्रो गरी उभिनुपर्छ। मेरो उहाँलाई विनम्र सुझाव मात्रै हो।
अब अहिले उहाँ दह्रो गरेर अडिने भन्ने कुरा चाहिँ तपाईँहरूले चाहेको, तपाईँ अध्यक्ष नछोड्नुहोस् है भनेर त्यस्तो केही छैन।
तर त्यस्तो पदहरूको निम्ति लड्ने भने हुँदैन हो, पदको निम्ति लड्ने कुरा मैले भन्न खोजेको होइन। मैले कुनै पनि जब निर्णय गरिन्छ भने सोच विचार गरेर गर्नुहोस्, त्यो विचारमा दह्रो गरी उभिनुहोस्। तर बेठिक कुरा छ भने सच्याउन तयार हुनुहोस्। फेरि त्यो पनि छ, फेरि अनुचित कुरामा निष्कर्षमा पुगिएको छ, त्यसमा अडेको अडेकै छ, त्यो पनि राम्रो होइन।
राम्रो कुरामा तपाईँ निष्कर्षमा पुग्नु भएको छ भने दृढताका साथ उभिनुहोस्, तर सबभन्दा बढी यो दिमागको प्रयोग गर्नुहोस्, धेरै सोच्नुहोस् अनि सोचेर मात्रै निर्णय लिनुहोस्।
अहिले तपाईँहरूले बढी दिमाग प्रयोग गरेको चाहिँ केपी ओलीज्यूलाई प्रधानमन्त्री पद दिँदै गर्दाखेरि अध्यक्ष चाहिँ उहाँबाट हत्याउन पाइयो भने चाहिँ हामी अरू बेला जस्तो केपी कामरेडबाट फरक अथवा अलग्ग बस्नुपर्ने स्थिति, कुना पर्ने स्थिति आउँदैन भनेर त्यस्तो कुनै पोजिसनमा हुनुहुन्छ?
तपाईँको सम्पूर्ण फोकस पदमा छ, मेरो सम्पूर्ण फोकस पोलिसीमा छ।
ओके,
म नीतिको कुरा सोचिरहेको छु, कसरी यो पार्टी भोलिको भविष्य, यो पार्टी र आन्दोलनलाई कसरी लिएर जाने होला, कसरी यसलाई सशक्त बनाउन सकिन्छ, मेरो चिन्ता त्यहाँ छ।
हो,
त्यस हुनाले मैले दुईटै पार्टीका नेताहरूलाई भन्ने गरेको छु एउटा कुरा कि यो पार्टीलाई जनताको लोकप्रिय पार्टी बनाइराख्ने हो भने यो हाम्रो पार्टीका कार्यकर्तालाई जनताको माझमा जाँदाखेरि कसरी एउटा जनपक्षीय एउटा आफ्नो व्यक्तित्व प्रस्तुत गर्ने, असल चरित्र कसरी प्रस्तुत गर्ने, यहाँ रहेका कमी कमजोरीहरू के छन् त्यसको खोजी गर्ने।
ओके।
आजै पनि मैले माओवादी पार्टीका नेतासँग कुरा गर्दै मैले भनेको थिएँ कि हाम्रो पार्टीहरूभित्र, किनभने यो देशमा पार्टी निर्माण गर्न सक्ने खुबी कसैमा छ भने यो कम्युनिस्ट पार्टीमा मात्रै छ। पार्टी निर्माण, पार्टी सिस्टमको निर्माण गर्ने बानी सिस्टमको रूपमा, किनभने हामी केही वैज्ञानिक आधारमा चल्दछौँ। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त जसलाई भनिन्छ नि, उहिले नै निर्माण कसरी गर्नुपर्छ सङ्गठन, सङ्गठनमा कस्ता हुनुपर्छ कार्यकर्ता,
त्यसो हो र सबै पोलेर खाइसके भन्छन् त नेताहरूले, दलहरूले सिद्धान्त जति छ पोलेर खाइसके।
त्यस्तो त्यो गलत हो, त्यो चाहिँ गलत हो। के सिद्धान्त पोल्यो?
माओवादीले पनि त्यही पोलेर खायो, तपाईँहरूले पनि पोलेर खानुभयो।
किनभने तिनवटा सिद्धान्त हो। राष्ट्रियताको बारेमा दह्रो उभिने के पोलेर खाएको छ, लोकतन्त्रको मान्यतामा दह्रो उभिने के पोलेर खाएको छ, अनि जनताको सामाजिक न्यायको पक्षमा, त्यसपछि जनताको जनजीविकाको पक्षमा र आर्थिक विकासको पक्षमा लाग्नुपर्छ भन्ने कुरा के पोलेर खाएको छ।
ठिक छ,
हो, तपाईँले भन्नुभएको कुरा के सही हो भने मान्छेमा व्यक्तिवाद देखा पर्न थालेको छ, विकृतिहरू पैसाको विकृति देखा पर्न थालेको छ, मान्छेमा पदको निम्ति मरिहत्ते गर्ने तर काम र जिम्मेवारी पुरा नगर्ने प्रवृत्ति देखिएको छ, पदको दुरुपयोग गर्ने प्रवृत्ति, यी विकृतिका पक्षहरू भए। यसका विरुद्धमा जुझ्नु त पर्यो, त्यो जुझ्ने कुरा स्वाभाविक हुन्छ।
2 महिना अगाडि पार्टी प्रवेश गरेको मान्छेले राष्ट्रसभाको उम्मेदवारी दिन पाउँछ, पार्टीले आधिकारिक रूपमा उठाउँछ। तपाईँको वर्षौँसम्म तपाईँको कठोर सङ्घर्ष गरेर पार्टीमा आएको क्याडरले हेरे हेरे हुन्छ।
अलिक त केही न केही एकोमोडेसन तपाईँले गर्नै पर्छ।
त्यही हो लोकतान्त्रिक क्यारेक्टर पार्टीको।
सुन्नुहोस्, कुरो के हुन्छ भन्दाखेरि एउटा ठुलो पार्टी बन्नका लागि तपाईँले कहीँ न कहीँ फ्लेक्सिबिलिटी राख्नुपर्छ। कुरो ठिक के हो भने आफू जुन पार्टी निर्माण गर्न जुन भूमिका खेल्ने कार्यकर्तामाथि तपाईँको ध्यान जानै पर्छ, उसको उचित मूल्याङ्कन गर्नुपर्छ, उसको मान सम्मान पनि राख्नुपर्छ। तर सँगसँगै नयाँलाई पनि तपाईँले तान्न सक्नु भएन भने तपाईँ खुम्चिएर बस्नुपर्ने हुन्छ शुद्धताको नाममा, शुद्धतावादको नाउँमा। त्यसैले एउटा प्रपर ब्यालेन्स बनाउनुहोस्, अलिकता ठाउँ दिनुहोस्, 5% मात्रै भए पनि त्यस्तो दिनुहोस् तपाईँ।
मलाई माधव कुमार नेपालजी, मलाई इमान्दारताका साथ भनिदिनुहोस् कि राष्ट्रसभामा तपाईँको पार्टीले उठाएका उम्मेदवारहरूको चयन तपाईँले कतिको चित्त बुझेको छ? सोचेर भन्नुहोस्।
केही ठिक भएको छैन र अझै धेरै कुरा गर्नुपर्ने जरुरी हुन्थ्यो।
स्थानीय तहको निर्वाचनमा ठिक भएको थियो?
यसको स्थानीय तहको निर्वाचनमा त मैले भनिसकेको छु कि उम्मेदवारको चयनमा खास 2 नम्बर प्रदेशमा त झन् ठुलो कमजोरी भएको छ।
त्यहाँ पनि थिएन। प्रदेश सभामा
तर सबैलाई तपाईँ एकोमोडेट गर्न सक्नुहुन्छ, जतिसुकै गऱ्यो भने पनि गर्न सक्नुहुन्न। यो गर्न कब सक्नुहुन्छ भने त्यो पार्टीभित्र मूल्याङ्कनको वैज्ञानिक पद्धति स्थापित गर्नै पर्छ।
त्यो छैन।
नभए मान्छेलाई याद हुँदैन, मान्छेको योगदान थाहा हुँदैन, अनि त्यो कुराहरू तपाईँको पेपरमा आउँदैन, त्यो तपाईँ टेबलमा आउँदैन, ऊ ओझेलमा परिरहेको हुन्छ। अब चाकरी गराउने प्रवृत्ति नेताहरूमा हुर्किरहेको हुन्छ, चाकरी चाप्लुसी गर्नेहरू, निजी स्वार्थ पुरा गर्नेहरू चाहिँ हाबी हुन सक्ने खतरा हुन्छ। त्यसो हुनाले पार्टीभित्र यस्ता कमी कमजोरीहरू के के छन् भनेर मैले पार्टीकै केही नेतासँग पनि कुरा गर्दै थिएँ। मैले भने यो पार्टीभित्र हाम्रो विचारधारात्मक क्षेत्रमा कहाँ कहाँ समस्या देखा परेको छ त्यो खोजौँ, सङ्गठनात्मक क्षेत्रमा कहाँ कहाँ समस्याहरू देखा परेको छ, कुन कुन समस्याले हामीलाई चाहिँ असर पारिरहेको छ त्यो पनि पत्तो लगाउँ। त्यसपछि हाम्रो आचरणको क्षेत्रमा के के समस्याहरू खडा भएको छ त्यो आचरणलाई पनि हामी पत्तो लगाएर सुधार्ने काम गरौँ। र विचारले पनि त्यही विचार, सङ्गठन र आचरण, यो तिनवटा सवाललाई राम्रो ढङ्गले पत्तो लगाएर, कमी कमजोरी पत्तो लगाएर, जसरी तपाईँले आफ्नो शरीरलाई सधैँभरि तपाईँले होल बडी चेकअप गर्नुपर्छ, पर्दैन?
पैसा चाकडी कति चल्छ?
पार्टीको पनि चेकअप त्यस्तै त हो नि। पार्टीभित्रको पनि होल बडी चेकअप गर्नुहोस्, कहाँ कहाँ छन् समस्याहरू पत्ता लगाउनुहोस् र त्यसलाई क्रमशः हल गर्नुहोस्,
बाहिरको तेल मालिसमा मात्रै रमाउनु भयो।
नरमाउन भएन।
ओके, माधव कुमार नेपालजी, मलाई एउटा कुरा भनिदिनुहोस् कि तपाईँहरूको पार्टी एकीकरणको कुरा चलिरहँदाखेरि तपाईँहरू आफूमा विश्वास कति छ? कुनै बाहिर शक्तिले अथवा कसैले भड्काएको भरमा भोलि पार्टी एकीकरण नहुने थ्रेट अथवा फियर छ तपाईँहरूमा कुनै?
त्यस्तो लाग्दैन, किनभने समाज यति पारदर्शी भइसकेको छ कि कोही अरूबाट प्रभावित भएर चल्न थाल्यो भने ऊ आफै विस्थापित हुन्छ, आम जनताले त्यसलाई नराम्रो मान्नेछन्, नेगेटिभली लिनेछन्। त्यस हुनाले समयको मागको आधारमा, जनभावनाको आधारमा, कार्यकर्ताको चाहनाको आधारमा अब पार्टीलाई एकताबद्ध बनाएर जाने कुराको विकल्प छैन।
पर्टिकुलरली भारतीय भूमिका अथवा भारतको सद्भावले धेरै अर्थ राख्छ भनेर भन्छन्। तपाईँको एक पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूलाई त प्रधानमन्त्री हुनुहोस् भनेर शुभकामना दिइसक्नुभयो, प्रधानमन्त्री भएर भारत आउनुहोस् भनेर निम्ता पनि गरिसक्नुभयो के अरे। केपी ओलीज्यूले पनि प्रधानमन्त्री मोदीज्यूलाई ल तपाईँ पनि मुक्तिनाथ र कपिलवस्तुको दर्शन गर्न आउनुहोस् गौतम बुद्ध जन्मेको स्थानमा भनेर भन्नुभयो भनेर उहाँको सचिवालयले हामीलाई जानकारी दिएको छ मिडियालाई। कस्तो छ सद्भाव इन्डियाको?
त्यो राम्रो छ। त्यो उहाँले मोदीजीले फोन गर्नुभयो, उहाँलाई बधाई दिनुभयो, भारतवर्षको निम्ताको निम्ति आग्रह गर्नुभयो, त्यो पोजिटिभ कुरा न हो। अब पोजिटिभलाई पनि पोजिटिभ होइन भनिदिएर पनि हुन्छ। र उहाँले पनि हाम्रो पार्टी अध्यक्ष केपी ओलीले पनि ल तपाईँ इन्डियाबाट आउनुभएको छैन, तपाईँ नै आउनुहोस् न त, पहिले आएर तपाईँले चाहिँ घुम्नुपर्ने ठाउँ बाँकी नै छ, तपाईँले चाहना भएको ठाउँ घुम्न बाँकी छ भनेर भन्नु पनि स्वाभाविक हो। दुईवटा नेताहरूको बिचको खुला खुलस्त भएको कुराकानीले दुइटै देशको सम्बन्ध अब सुमधुर हुन्छ भन्ने कुराको सङ्केत गरिरहेको छ।
तर कस्तो संयोग परेको त फेरि अगाडि पछाडि कुनै बेला कुनै तिथि नछानेर ठ्याक्कै केरुङ गएको भोलिपल्ट चाहिँ मोदीजीलाई यता फोन गर्न हतार लागेछ होइन? यसले कुनै अर्थ राख्छ त्यो कूटनीतिक उसमा?
त्यस्तो केही लाग्दैन मलाई। त्यस्तो यो कुटनीतिको व्यापक फ्रेमवर्कभित्र सानातिना कुराहरूले त्यति महत्त्व राख्दैन।
ओके, त्यसो भए गठबन्धन तपाईँहरूको एकीकरणका लागि कुनै त्यस्तो असहज अवस्था छैन भन्दै हुनुहुन्छ।
छैन छैन, सबैले के चाहन्छन्, राम्रो सबैको होस्, व्यक्त पनि त्यही गर्छन्।
ओके, तर सबैभन्दा समस्या देखिएको चाहिँ तपाईँहरूको आफ्नो आन्तरिक व्यवस्थापन हो। माधव कुमार नेपालजी कहाँ, झलनाथ खनालजी कहाँ, वामदेव गौतमजी कहाँ, नारायण काजीजी कहाँ, अथवा केपी ओलीजी र प्रचण्डजी, यी दुई महत्त्वपूर्ण मान्छेले के के लिने?
त्यो पनि गाह्रो छैन, बस्यौँ भने यसलाई सजिलै गरी हल गर्न सकिन्छ।
तर बस्नुहुन्न नि तपाईँहरू फेरि।
होइन, बस्छौँ, किन बस्दै रहेका छौँ। अस्ति भर्खरै बल्ल त हिजो राति 10 बजे हामीले टुङ्ग्यौँ राष्ट्रिय सभाको उम्मेदवारको कुरा त। त्यहाँ पनि हामीले मिलाउनलाई पनि केही कसरत त गर्नु पर्यो, केही साथीहरूलाई मिलाउन सकिएको छैन, त्यसमा दुःख पनि लागेको छ। तर त्यस्तो चाहिँ अब कतिपय व्यक्तिहरू हुनुपर्ने व्यक्तिहरू हुन सक्नु भएको छैन। अब यत्रो ठुलो कुराहरू गर्दाखेरि धेरै मिलाउँदाखेरि कतिपय ठिक भएका होलान्, कतिपय बेठिक भएका होलान्। यसलाई हामीले समयक्रममा चाहिँ मिलाउँदै जानुपर्छ।
त्यसमाथि तपाईँहरूको फेरि राष्ट्रपति आफ्नै, उपराष्ट्रपति आफ्नै, सभामुख आफ्नै भनेर एमालेको दाबी छ,
त्यस्तो हामीले हाम्रै बिचमा पनि छलफल गरेका छैनौँ, हाम्रै बिचमा पनि छलफल भएको छैन।
आफैले गर्नु भएको छैन छलफल। त्यसो भए यो तपाईँले अघि भने जस्तो छिट्टै एकीकरण हुन्छ भनेर भन्न त भनिदिनु भयो, तर नेताहरूको छिट्टै भनेको 2-4-6 महिना पनि छिट्टै हुँदैन।
बस्ने बित्तिकै भइहाल्छ, किन जब तपाईँको दुइटैको तन्तु मिलेका छन् भने मन मिलिसकेपछि त अरू कुरा मिलिहाल्छ नि। भावना मिल्नु पर्यो, दुइटैको चाहना मिल्नु पर्यो। भावना र चाहना भनेको देश र जनता हो भने अरू कुरालाई मिलाउन कुनै गाह्रो पर्दैन।
तपाईँहरूले त्यस्तो कुनै चाहना छैन भनिसकेपछि पर्टिकुलर राष्ट्रपति पदको कुरामा चाहिँ एउटा प्रसङ्ग आइहाल्यो कि बिचमा राष्ट्रपतिज्यूलाई चाहिँ तपाईँहरूले कन्टिन्युटी दिने त्यस्तो कोही अथवा अहिलेकै राष्ट्रपतिलाई निरन्तरता दिने खालको त्यस्तो केही तयारी अथवा सोचाइ छ? पछिल्लो पटक राष्ट्रपतिज्यूले पनि अलिकति लबिङ गर्न खोजेको जस्तो भनेर टिका टिप्पणी भए, एमाले माओवादीका नेताहरूलाई रात्रिभोज दिइरहनु भएको छ, प्रचण्ड परिवारलाई डिनरलाई आमन्त्रण गर्नुहुन्छ, डिनर खानुहुन्छ, त्यही छैन?
केही गुनासो मैले सुने, थाहा छैन मलाई कि पर्टिकुलर मान्छेलाई मात्रै बोलाइयो, किन त्यस्तो चाहिँ गर्नुभएको हो राष्ट्रपतिले, सबैलाई समान ढङ्गले गर्नुपर्ने थियो, सेलेक्सनको आधार के भयो भन्ने खालका टिप्पणी मैले सुनेछु। साँचो कुरा मलाई थाहा छैन, डिनरै दिएको पनि मलाई जानकारी छैन, नभएको कुरा थाहा नभएको कुरा धेरै टिप्पणी गर्नु हुँदैन।
ओके, अब सरकार गठनका बारेमा कुरा गरौँ। माधव कुमार नेपालज्यू, पछिल्लो पटक तपाईँहरू निर्वाचन आयोगको भूमिकाप्रति साह्रै धेरै रुष्ट देखिनुभयो, किन यति धेरै असन्तुष्टि? या तपाईँहरू कसैको इसाराबाट आयोग चलेको भन्ने कुनै टिप्पणी हो?
अब केही नभएको कुरामा हाम्रो पार्टी अध्यक्ष केपी ओलीलाई स्पष्टीकरण सोध्नुभयो उहाँले। सारा मान्छेले गरे केही मतलब राख्नु भएन, मलाई यहाँ चाहिँ त्यहाँ चाहिँ एउटाले टोपी लगाइदियो, स्पष्ट सोध्नुभयो, त्यो ढङ्गले जाने हो?
उहाँले फोन गरेर भन्न सक्नुहुन्न थियो, है अलिक त सतर्क भइदिनुहोस् तपाईँहरू नेताहरू भनेर भन्नु पर्न सक्दैन थियो। उहाँले बेठिक गर्नुभयो।
तपाईँहरूले पनि कुन मानेको हो र निर्वाचनको बेलामा आचार संहिता उल्लङ्घनदेखि लिएर साराका सारा?
किन मानेको छैन, के चिज गरिरहेको छैन म बताउनुहोस् त। एउटा चिज, म यस्ता कुरामा धेरै स्ट्रिक्ट छु। म आचार संहिताको पालन हुनुपर्छ र गर्नुपर्छ भन्ने मामिलामा आफै पालन गर्छु, अरूलाई पनि पालन गर्न भन्छु। मानिलिउँ कतै ल्याप्सेस भएको छ भने त्यसलाई बताइदिए हुन्छ नि। दुनियाँले गर्दाखेरि के पनि नगर्ने, अरूले तपाईँ लुगा चाहिँ के भन्छन्, गन्जीका गन्जी लगाएर हिँड्दाखेरि के पनि गर्नुहुन्न तपाईँ, अरूले टोपी लाउँदा पनि के पनि गर्नुहुन्न तपाईँ, ब्यानर चलाउनु गर्दा के पनि गर्नुहुन्न तपाईँ।
ठिक छ, तपाईँलाई
तपाईँ के कसरी तपाईँले निष्पक्ष भूमिका खेल्नुहुन्छ भने?
ठिक छ, यो एउटा कुरा थियो, पुरानो कुरा, यसमा नजाउँ। अरू के के चित्त बुझेको छैन यहाँहरूलाई निर्वाचन आयोगसँग
ए राष्ट्रिय सभामा तपाईँले चाहिँ पार्टीको दर्ता गर्ने म्याद 15-15 दिन दिने, ढिलो गर्ने जसरी पनि, यो ठिक होइन।
सरकार गठनका विषयमा?
म त ठिक भन्दिनँ। मैले पनि धेरै निर्वाचन प्रमुख आयुक्तहरूलाई देखेको छु, नियुक्त गरिएको छ, उहाँलाई ल्याउन पनि मेरो पनि भूमिका छ।
तर मुलुकमा राजनीति यति धेरै हुन्छ कि माधव कुमार नेपालज्यू कि त्यो गठबन्धनभित्रैबाट दबाब छ पनि भनिन्छ।
बुझ्नुहोस्, कताबाट दबाब छ थाहा छैन मलाई,
बुझ्नु त हुन्छ, भनिदिनुहोस् न।
त्यो त मलाई थाहा छैन। तर म अयोध्याजीलाई भन्न चाहन्छु, उहाँ प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ प्रमुख, उहाँले यस्ता कुरामा एउटा राम्रो ढङ्गले जिम्मेवारीपूर्ण ढङ्गले चल्ने अनुभव प्राप्त गरिसक्नु भएको छ। त्यो अनुभवको आधारमा उहाँले चाहिँ अगाडि बढ्नुहोस्। अब त अन्तिम अन्तिम बिन्दु भइसक्यो, अब अघिल्लो फेज सकिसकेको छ।
अब अलिकति तपाईँहरूको सैद्धान्तिक पक्षमा थोरै प्रश्न उठाउन मन लाग्यो कि अहिले सैद्धान्तिक रूपमा तपाईँहरूमा अलिक बढी बहस हुन थालेको हो, तपाईँहरू आफू कुन सिद्धान्त अपनाउने भनेर अलिकति दुविधामा हुनुहुन्छ अथवा कि त बहसै छैन जस्तो हो, जे गरे पनि हुन्छ?
अब बहस त गर्नै पर्यो, कुरा उठेको छ जनताको बहुदलीय जनवाद र माओवादको बारेमा। माओवादको बारेमा त मलाई के लाग्छ भने अब त्यो त्यति बहस गर्नुपर्ने विषय नै होइन, किनभने चिन स्वयं आफैले पनि माओवाद भन्दैन, माओ विचारधारा भन्दैन, त्यसो हुनाले त्यसमा धेरै बहस गर्नुपर्ने केही आवश्यकता छैन। जनताको बहुदलीय जनवादको पनि बेसी कुराहरूमा पनि कुनै विवाद होला जस्तो लाग्दैन, किनभने माओवादी पार्टीले पनि 21औं शताब्दीको जनवाद भनेर अगाडि आइसकेपछि र अहिलेको संविधानमा जनताको बहुदलीय जनवादका धेरै पक्षहरू समेटिसकेपछि त्यही मान्यतामा नै मुलुक चल्न थालेर हामी सबै प्रतिबद्ध भएर अघि बढिसकेपछि धेरै अब धेरै लामो बहस गर्नुपर्ने छैन। तर कुरो के आउँछ भन्दाखेरि कतिपय साथीहरूले यसमा बहस गरौँ भनिरहनु भएको छ, बहस गर्नुपर्छ।
ओके,
हामी बहसमा विश्वास गर्छौँ, हामी छलफलमा विश्वास गर्छौँ। बहस भने आत्तिनु पर्दैन, हामीले अर्को शब्द प्रयोग गर्छौँ, वैचारिक सङ्घर्ष भन्ने शब्दको प्रयोग गर्छौँ। अरू मान्छे आत्तिन्छन्, यो के गर्न खोजेको, यसलाई हामी विचारधारात्मक सङ्घर्ष भन्छौँ। त्यसो हुनाले विचारधारात्मक सङ्घर्ष भनेको आफ्नो आफ्नो विचारहरू प्रस्तुत गर्ने हो, तर्कहरू प्रस्तुत गर्ने हो, तथ्यहरूबाट पुष्टि गर्ने हो, यी सबै विश्लेषणको आधारमा अगाडि सार्ने हो, देश दुनियाँका अनुभवहरू अगाडि भन्ने हो, मार्क्सवादी नेताका अवधारणाहरूलाई अगाडि सार्ने हो र कसरी नेपालको परिस्थितिमा यो ढङ्गले जाँदाखेरि उपयुक्त हुन सक्दछ भन्ने कुरा आधारमा एउटा अवधारणामा हामीले निष्कर्षमा पुग्ने
ठिक छ। अब होइन, पर्टिकुलरली एउटा प्रश्न मलाई सोध्न मन लागेको चाहिँ केपी ओलीजीले भने जस्तै अब नेपालका कम्युनिस्टहरू चाहिँ पोलिटिकल मात्रै हुन्, सैद्धान्तिक रूपमा कम्युनिस्ट पार्टी नै हुन् कि पोलिटिकल मात्रै हो?
होइन। पोलिटिकल पनि हुन्, थियोरिटिकल पनि हुन्, प्र्याक्टिकल पनि हुन्। नेपाली कम्युनिस्ट ती सबै भएको हुनाले नै यिनीहरू यहाँ नेपालमा सर्भाइभ गर्न सके, अरू देशमा सर्भाइभ गर्न सकेनन्। यहाँ सर्भाइभ गरेको मात्रै होइन, अस्तित्व जनक जोगाएको मात्रै होइन, यिनीहरूले एउटा आफूलाई शक्तिको रूपमा प्रस्तुत गर्न सके, राष्ट्रिय राजनीतिलाई प्रभावित पार्ने एउटा सेन्ट्रल पोइन्टमा आफूलाई उभ्याउन सके, राष्ट्रिय राजनीतिको बागडोर आफ्नो हातमा लिन सके। के यो बिना पावरको वैचारिक शक्तिको सम्भव थियो, बिना सङ्गठन शक्तिको सम्भव थियो, बिना दृष्टिकोणको यो सम्भव थियो, बिना भिजनको यो सम्भव थियो?
होइन, तर जस्तो जस्तो तपाईँको अघि तपाईँले भन्नुभयो नि कति सैद्धान्तिक विचलनहरू आए, मान्छेका क्यारेक्टरहरूमा रास आउन थाल्यो, सङ्गठित रूपमा पार्टीले गरेका कति क्रियाकलापहरू अलोकतान्त्रिक लाग्छन्, होइन, तपाईँको विधिसम्मत छैनन्, विधानसम्मत छैनन्। जस्तो एउटा उदाहरण दिन्छु, तपाईँले मलाई भनिदिनुहोस् यो कस्तो खालको कल्चर विकास भएको पोलिटिकल पार्टीहरूमा तपाईँहरूको पार्टीको स्थायी कमिटीको बैठक धुम्मराईमा रहेको पार्टी कार्यालयमा कम, ओली निवासमा बढी। पहिले पनि नेपाली कङ्ग्रेसको धेरैजसो बैठक गिरिजाप्रसाद कोइराला बिरामी भएको भन्ने तर्क थियो उहाँको, तर अधिकांश पार्टीका महत्त्वपूर्ण बैठक या त उहाँको निजी निवासमा या त प्रधानमन्त्री भएपछि बालुवाटारमा। अहिले शेरबहादुरज्यू चुनावमा यति लज्जास्पद पराजय भोग्नुहुन्छ, पार्टीको एउटा महत्त्वपूर्ण बैठकका लागि प्रधानमन्त्रीको कार्यालयमा बोलाउनुहुन्छ। यो कस्तो कल्चर हो?
होइन, हाम्रो पार्टीमा केन्द्रीय कार्यालयमै हाम्रो बैठकहरू बस्ने गरेको हो।
एक्सेप्टेड?
यसबिचमा हाम्रा अध्यक्ष केपी ओली बिरामी पर्नु भएको हुनाले हामीले केही केही बैठक मात्रै गरिरहेका छौँ।
ओके,
होइन भने घरमा बसाउने कल्चर राम्रो होइन।
अनि पार्टी कार्यालय बिरामी भएर जान नसक्ने मान्छे पार्टीको नेतृत्वमा बसिरहनु पर्छ किन?
होइन, त्यसलाई प्र्याक्टिकली पनि हेर्नु पर्यो नि, इम्प्र्याक्टिकल पनि हुन भएन।
म अलि तुच्छ भएँ, अलि रुड भएँ,
इम्प्र्याक्टिकल हुन भएन,
तर मुलुक हाँक्ने कुरामा, नेतृत्वको कुरामा, ठुल्ठुला पार्टीको जिम्मेवारीको हिसाबले त म ब्रेक लिन्छु भन्नु पनि पाइन्छ।
किनभने ठाउँको कुरा हो। कहिलेकाहीँ होटलमा पनि हुन सक्ला, कहिलेकाहीँ कुनै चाहिँ राम्रो ठाउँ पनि हुनसक्छ, कहिले पार्टी कार्यालयमा पनि हुनसक्छ। तर पार्टी कार्यालयमा बस्ने बसाल्ने चलन बसाल्नुपर्छ।
ठिक छ, होइन, कुरा देख्दाखेरि सानो लाग्छ तर यसले महत्त्वपूर्ण अर्थ राख्छ। मैले अघि तपाईँलाई भने कि मेरो एउटा आशय, यो व्यक्तिगत कुनै लान्छना अथवा आरोप होइन कि मेरो उद्देश्य अकाउन्टेबिलिटी, प्रपर लिडरसिपका लागि हामी बहस गर्छौँ नि।
त्यसमा ठिक हो, ध्यान तपाईँले आकर्षित गर्नु राम्रो हो। ठिक हो, त्यो चलन तल तल पनि सर्ने भन्ने डर हुन्छ। त्यस हुनाले यस्तो चलनलाई हामीले रोक्नु राम्रो हुन्छ। पार्टीको पोलिटिकल एउटा कल्चर डेभलप गर्नुपर्छ। पोलिटिकल कल्चर डेभलप गर्न सकियो भने अनि त्यहीमा सबै कार्यकर्ताहरू पनि अभ्यस्त भएर जान्छन्। त लिडरसिपले ध्यान दिनुपर्ने कुरा त्यो हो, किन माथि यो आनी र बानी माथिबाट तल सर्ने भएको हुनाले यसमा ध्यान जानुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ। अघिल्लो पटक मेरा वक्ता यो टेबलमा बसेर भन्दै हुनुहुन्थ्यो कि अब अघि पनि हामीले प्रश्न उठायौँ कि यो नेतृत्व हस्तान्तरणको कुरा अथवा युवा पुस्ताहरूले अवसर पाउनुपर्छ भनेर। अघिल्लो पटक यही बैठक, यही टेबलमा बसेर तपाईँका पार्टीका सचिव योगेश भट्टराईले भन्दै हुनुहुन्थ्यो कि पार्टी एकीकरणपछि केपी ओलीजी, प्रचण्ड, माधव कुमार नेपालजी, झलनाथ खनालजीहरू अब संरक्षक भएर बस्नुपर्छ, उहाँको अनुभव एकदमै धेरै महत्त्वपूर्ण राख्छ, तर उमेरका हिसाबले, जोसका हिसाबले अब हामीलाई दिनुपर्छ। एक किसिमको राजनीतिक क्रान्ति पुरा भयो, अबको आर्थिक क्रान्तिको जिम्मेवारी हामीले पायौँ भने त्यसलाई लिड गर्थ्यौँ, उहाँहरूले चाहिँ ब्याकअपबाट हामीले सपोर्ट गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो कुरा तपाईँले चित्त बुझ्दैन होला कि के छ?
होइन, ठिकै छ नि। के हो भन्दाखेरि धेरै फ्याक्टरहरू हुन्छ, त्यसमा एउटा उमेर पनि एउटा फ्याक्टर हो। उमेरले नसक्ने, अशक्त हुने, त्यो अवस्थामा जबरजस्ती आजीवन भइरहने कल्चर गलत हो र हामीले उसले छोडिसक्यौँ।
त्यो आजीवन भनेको कहिलेसम्म?
आजीवन भनेको जस्तो मान्यो, जस्तो 70 वर्ष पुगिसकेको छ, 80 वर्ष पुगिसकेको छ, त्यही पनि पदमा बसिरहने अनि कहिले पनि नछोड्ने, हामी कहाँ त छोड्दै आउने चलन पस्यो।
तपाईँको केही 2-4 वर्ष बाँकी छ?
एमाले पार्टीभित्र सुरुमा भन्यो भने सीपी मैनाली हुनुहुन्थ्यो, सीपी मैनाली पछि चाहिँ झलनाथ खनाल हुनुभयो, झलनाथ खनाल पछि मदन भण्डारी हुनुभयो, मदन भण्डारी पछि माधव नेपाल हुने स्थिति बन्यो, माधव नेपाल पछि झलनाथ खनाल हुने स्थिति बन्यो, झलनाथ खनाल पछि केपी ओली। कसरी परिवर्तन भइरहेको छैन? जबकि अरू देशहरूमा हुनुहुन्छ भने, अरू पार्टीमा देख्नुहुन्छ भने एउटै मान्छे भयो मर्न मरुन्जेलसम्म।
ठिक छ।
हाम्रो यो सबैलाई तोड्ने काम एमाले पार्टीले गरेको छ। एउटा मान्छे एकचोटिभन्दा बढी
तर 15 वर्ष पार्टीको महासचिव भइसकेका माधव कुमार नेपाल फेरि अहिले कतै अध्यक्षको लोभ गर्दै हुनुहुन्छ भन्ने पनि छन् नि।
होइन त होला नि त, किन हुनसक्छ भन्दाखेरि तपाईँ कहिले पनि अध्यक्ष हुनुभएको छैन भन्ने हुनुहुन्छ। तपाईँ सारा आन्दोलन गरेर सफलता प्राप्त गर्ने अनि तपाईँ पार्टीको लिडरसिप छोडेर हिँड्नुभयो, त्यसो अवस्थामा तपाईँले चाहिँ त्यो बेलामा हुनुपर्छ भन्ने भन्नेहरू त हुनुहुन्छ। किनभने अध्यक्षको प्रणाली आइसकेपछि तपाईँ त हुनुभएको छैन भन्नेहरू त हुनुहुन्छ होला।
ठिक छ माधव कुमार नेपालजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।